नेकपा माओवादी केन्द्रभित्रको विवाद छतासुल्ल भएको छ। पछिल्लो केही दिन यता अध्यक्ष पुष्पकमल दाहाल र उपमहासचिव जनार्दन शर्माबीच सार्वजनिक मञ्च र सामाजिक सञ्जालमा आरोप प्रत्यारोप चलेको छ। उपमहासचिव जनार्दन शर्माले विगतदेखि नै पार्टीभित्रको नेतृत्व एकाधिकार विरुद्ध आवाज उठाउँदै पार्टीको पुनर्गठन र आन्तरिक लोकतन्त्र कायम गर्नुपर्ने माग गर्दै आएका छन्। उनले पुष्पकमल दाहाल र पार्टी नेतृत्वलाई बिचौलिया, दलाल र कमिसनखोरको संरक्षण गर्ने मध्येको रूपमा आरोप लगाउँदै पार्टीलाई नोकरशाही र निरङ्कुश केन्द्रीयताबाट मुक्त गर्नुपर्ने तर्क राख्दै आएका छन्। तर जनार्दन शर्माको विचारलाई अध्यक्ष पुष्पकमल दाहालले आफूमाथिको प्रहारको रूपमा व्याख्या गर्दा विवाद सतहमा देखिएको हो। एक साता अघि मात्रै जनार्दन शर्मालाई लक्षित गर्दै पुष्पकमल दाहालले केही व्यक्तिले स्वतन्त्रताको नाममा अराजकता मच्चाएको अभिव्यक्ति दिएपछि पार्टीभित्रको विवाद विस्फोट भएको थियो।
मैले कसैलाई कारवाही गरिन। कमरेड किरण, कमरेड बाबुराम, कमरेड बादल, अरू अरू थुप्रै थुप्रै कसैलाई पनि मैले पार्टीबाट निकालेको चाहिँ छैन। तर कतिपय साथीहरूलाई लाग्छ ननिकालेर के गर्ने, बस्ने ठाउँै नदिएपछि के गर्ने भन्ने लाग्छ होला। त्यो पनि सत्य होइन। मैले पर्याप्त छलफलको वातावरण दिने गरेको छु। अहिले पनि केही साथीहरूले लत्त भएर अलिअलि सिँगौरी खेल्न पाए हुन्थ्यो जस्तो गर्नुभएको छ। उहाँहरूलाई म प्रशस्त सिँगौरी खेल्न दिएको छु। कति सिँगौरी खेल्न मन लाग्छ खेल्नुहोस् भनेर दिएको छु। अस्ति 1.5 महिना परामर्श भन्दै देशभरि लिएरै हिँडेँ मैले। योभन्दा बढी गर्ने के हो जनवाद?
पार्टीका सबै कमिटीहरू निर्वाचित भएर आउनुपर्ने मत राखेका जनार्दन शर्माले पुष्पकमल दाहाललाई पनि प्रतिस्पर्धा गरेर अध्यक्ष बन्न चुनौती दिएका छन्। आफूलाई मनपर्ने नेताहरूलाई सर्वसहमतिका नाममा टिको लगाइदिने पुष्पकमल दाहालको संस्कृतिलाई चुनौती दिँदै जनार्दन शर्माले गत वर्ष अखिल क्रान्तिकारी र वाइसिएलको नेतृत्व चयन प्रक्रियामा आफ्नो उम्मेद्वार उठाएका थिए। त्यसबेलादेखि नै माओवादी केन्द्रभित्र जनार्दन शर्माले पार्टी विभाजन गर्न समानान्तर कमिटी बनाउन खोजेको तथा गुट बनाएको आरोप लागेको थियो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले जनार्दन शर्माले नेतृत्वसँग सिंगौरी खेलेको अभिव्यक्ति दिएपछि नेता कार्यकर्ताहरूमा पार्टी विभाजनको शङ्का बढेको छ। तर बुधबार बिहान जनार्दन शर्माले सामाजिक सञ्जाल फेसबुक मार्फत विगत 2 वर्षदेखि माथिल्लो तहबाटै लगातार पार्टी फुट्दैछ भन्दै गरिएको प्रचारलाई अहिले थप मलजल गरेर नेता कार्यकर्तामा भ्रम सिर्जना गर्न खोजिएको भन्दै आपत्ति जनाएका छन्। पुष्पकमल दाहाल र जनार्दन शर्मा एक आपसमा आरोप प्रत्यारोपमा उत्रिएपछि पेरिस डाँडादेखि तल्लो तहसम्मका नेता कार्यकर्ताहरूबीच संशय पैदा भएको छ।
जुन बाहिर कुराहरू आएको छ, अब चित्त नबुझेपछि अब हामीले सबैले बाहिर कुरा गर्न थालेका छौँ, जम्मैले गरेका छौँ। के मतलब त्यो पार्टी पद्धति होइन, होइन? चित्त नबुझेपछि पार्टीभित्र छलफल गर्ने, बहस गर्ने र निर्णय लिने र जनवादी केन्द्रीयताको मुख्य कुरा के हो भने, सिद्धान्त के हो भने पार्टीभित्र बहुमतको निर्णय चाहिँ शिरोधार गर्ने र अल्पमतलाई चाहिँ सम्मान गर्ने, त्यो कुरा छ। त्यसैले चाहिँ अब बाहिर आएको कतिपय अभिव्यक्तिहरूलाई पार्टी फुट्छ नि भन्नु र तपाईँ मिडियावालाहरू झन् त्यसमा चाहिँ मलजल हाल्नुहुन्छ कि मतलब अलिकता हाम्रा कुरा पनि हुन्छ।
माओवादी केन्द्रभित्रको असन्तुष्टि 2079 साल फागुनमा सम्पन्न भएको महाधिवेशनपछि नै देखिएको थियो। त्यसबेला उपमहासचिव जनार्दन शर्मालाई बाहिर राखेर पुष्पकमल दाहालले आफ्नो अनुकूलमा केन्द्रीय समिति गठन गरेपछि विवाद सुरु भएको थियो। त्यसपछि जनार्दन शर्मा र वर्षमान पुनले दबाब बढाएपछि पुष्पकमल दाहालले देव गुरुङलाई महासचिव बनाएपछि पार्टीभित्रको अन्तर्कलह थप बढेको थियो। अझ गत वर्ष पुष्पकमल दाहालले पार्टी एकता र सशक्तिकरणका लागि पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनलाई उपाध्यक्ष बनाएर पार्टीमा भित्राएपछि माओवादी केन्द्रको विवाद चर्किँदै गएको देखिन्छ। माओवादी केन्द्रभित्र यति बेला देखिएको मतभेदले आगामी महाधिवेशनलाई प्रभावित पार्न सक्ने देखिएको छ।